ओहो, यो चमेरा यति राति उडेर आएर यसको पखेटा भाँचिएछ क्या। पखेटाको छाला खोल्छ रहेछ भने। कति तडपे यसलाई कसरी उद्धार गर्न सकिन्छ? रातिको 12 12:30 बजे हो। भित्तैभरि यस्तो खुनै खुन भएर हेर्नुहोस् त, यस्तो खुनै खुन भयो। अब यो जान्छ कि जान्न खुन हो पुरै यहाँदेखि माथिसम्म। 1 बजे क्या, कति बजेको नि गाह्रो भयो क्या, के भएर आएको रहेछ कुन्नि। यसलाई कसरी बचाउने हो खै। यसरी समातेँ मैले त, कति दुख्यो होला यसलाई। अब कहाँ लगेर छोडिदिने हो। यस्तो बिजोग भएर तडपेर मैले यो चमेरालाई राति नै दबाई लगाइदिएर भोलिसम्म ठिक भयो भने यसलाई सुरक्षित मैले आफ्नो ठाउँमा लगेर राखिदिन्छु। यो अब रातिमा कहाँ भड्केर दुःख पाएर आएको होला है, अब ठिक हुन्छ कि हुन्न, तर मैले यसको घाउमा थोरै भए पनि मलम लाउँछु भनेर यस्तो हड्डी बाहिर निस्क्यो हेर्नु त। यसले मलाई कस्तो समाते है, यस्तो समाते है, यसले के गर्नलाई भनेर होला। हेर्नु त, यो चमेराको हड्डी नै निस्क्यो। यसलाई मैले तेल बेसार लगाइदिन्छु। रातिको 1 बजे हो, तेल बेसार लगाएर मैले यसलाई यहीँ सुरक्षित राख्छु अनि भोलि बिहानसम्म हेर्छु कस्तो हुन्छ यसलाई। अब यो हड्डी कसरी जोडिन्छ यसको, के गर्ने होला। यो एकदमै डरायो। यस्तो मैले लगाइदिएँ तेल र बेसार त अब यसको यो हड्डी कसरी जोडिन्छ होला। तेल बेसार लगाइदिएको, अब भोलि यसको प्लास्टर गरिदिन्छु मैले, जाने नजाने कोसिस गर्छु यसलाई सन्चो गराउने। बिचरा कति डराखा, यो कस्तो भड्केर आएको थियो होला कि राति अचानक आउँदाखेरि यस्तो हुँदो रहेछ चमेरा। मैले आज पखेटा त देखिरहेको थिएँ, मुसोको जस्तो अनुहार हुँदो रहेछ। यो मेरो मच्छरदानी माथि आएको थियो कि उयो आयो एक्कासी राति भेटे भेटे गरिदियो भनेर मैले यस्तो मच्छरदानी फालेर हेरेको त चरा भनेको त यो पो रहेछ। यसको यहाँ के छ, यो जुम्रा जस्तो उडुस पनि रहेछ क्या, केले टोकेछ यसलाई। ल हेर्नु, रातिको 12-1 बजे मैले भिडियो बनाएर यसको उपचार गरिरहेको। अब यसलाई मैले यहाँ कपडामा लपेटेर राख्छु अनि भोलि यसलाई उज्यालोमा राम्ररी सन्चो गराउँछु है। यसलाई मैले ओभानो कपडामा बेरेर उड्न नमिल्ने गराएर यहाँ राखिदिन लाग्यो चमेरा। यसलाई मैले तल प्लास्टिक बिछाएर यहाँ डोकोभित्र थुन्ने विचार गरेँ। यहाँभित्र यो नचलिकन बसोस् भनेर, चले पनि यहाँबाट निस्किन सक्दैन, यो यसको पखेटाले गर्दा अड्किन्छ। यसलाई म राखेको छु, भोलि उज्यालोमा हेर्छु। हाम्रो घर चमेरा आएछ भन। ल हेर्नु, चमेरालाई मैले यहाँ पोको पारेर राखेको थिएँ, उहाँ गएर बसेको। हेर न उहाँ माथि ऊ। मैले यहाँ चमेरा छोपेर राखिदिएको, नानी बिहान खुसी हुन्छन् भनेर। नानीको यो को हो? दोस्त हो। ए दोस्त बनाइसक्यो, ह्यान्डसेक गर। खोलिदिउँ। हिजो सन्चो थिएन तिम्रो दोस्तलाई, मैले दबाई लगाइदिएको त आज त सन्चो भएर यहाँ लुकेर बसिछिन्। नानी खुसी भइन्? दिदीले चमेरा राखिदिएर नानी खुसी भइन्। तिम्रो दोस्तको नाम के हो? गुड। चुप्पा खाइदिउ नि त दोस्तलाई। ऐ खाइथ्यौ है, यति परबाट खाइदिउ, नछोइकन। हेलो दोस्त भन, तिमी मेरो घर आइक्यौ राति भन न। टोक्ला फेरि अहिले दोस्तले त टोकिदिन्छ नि कुटुक्क पारेर, टोकिदिन्छ नि दोस्तले त। दोस्तलाई अया भह। ल दोस्तलाई हेर्नु है, यहाँ दोस्त भाग्न खोज्छिन्, यदि दोस्त कडा हिन्। हेर्नु दोस्तको हड्डी भाँच्चे छ, अया भछ भनिदेऊ। दोस्त के गर्छिन् दोस्तले? दोस्तलाई के भयो नानी? अया भह, भाँच्यो पखेटा दोस्तको। दोस्तलाई दबाई लगाइदेऊ। दोस्तलाई यहाँ यो लगाइदेऊ, यहाँ लगाइदेऊ, यहाँ लगाइदेऊ ल। अझै लगाइदेऊ अझै। नानी के गरे कि? मेरो त्यहाँ होइन, मेरो दोस्तलाई अया भएछ, मैले दबाई लगाइदिँदैछु भन। अझै यहाँ लगाइदिउ र अनि धोऊ हात, त्यहाँ नपुछ क्या, हात धोऊ। ल आज नानीले दबाई लगाइदिनु दोस्तलाई। अझै यहाँ हो, यहाँ लगाइदिउ। दोस्त नडराउ तिमी भन।
अचानक राति 12 बजे यसरी चमेरा छटपटिँदै आएपछि मैले त्यत्तिकै छोडिदिन सकिनँ।
बोलाउ चमेरा भन।
यसलाई औषधि गराएर त राखेँ, तर रातभरि निन्द्रा लागेन।
राम्रो त्यसले बुझ्दैन नि त नि।
चमेरा घरमा आउनु राम्रो हो कि नराम्रो हो, युट्युब हुँदै पनि हेरेँ अनि राम्रो रहेनछ, युट्युबमा पनि हेरेँ।
चमेरा आओ यहाँ तल आओ भन। बोलाउ के हो? अब उठ्छिन् फेरि, तल यहाँबाट भाग्छिन्।
अनि फेरि मैले दिदीको घरमा पल्तिर गएर भनेँ। अनि नानीले त झन् चमेरालाई साथी बनाएर औषधि पनि लगाइदिएको थिइन्।
छिटो बोलाउ चमेरा भन।
दिदीले त यसको त पखेटामा ब्याक्टेरिया हुन्छ, यसले टोक्यो भने ऱ्याबिज हुन्छ, घरमा आउने पनि अशुभ हो, यो लगेर जङ्गलमा छोडिदेऊ भन्नुभयो। त्यसपछि हामीले यो घाइते चमेरालाई अब यत्तिको भइसकेपछि जङ्गलमा लगेर छोडिदिँदा नै उचित हुन्छ होला भनेर हामीले लगेर छोडिदियौँ।
Guys, I'm going to story item.
ल हामी चमेरा छोड्न यहाँ जङ्गलमा आयौँ। घरमा अशुभ पनि हुन्छ भने अनि फेरि यसलाई हामीले खुन खुवाएर पाल्न पर्ने रहेछ। अब आफ्नो काटेर खुन दिन भएन, त्यही भएर जङ्गलमा आएर छोड्न लाग्यौँ। यस्तो पोको पारेर खुन खाने जात रहेछ यो त। कसको आफ्नो खुन पनि खाइराखेको थियो हिजो। आज युट्युबमा हेरेको चमेराले के खान्छ भनेको त खुन खाने के के खाने रहेछ। त्यसपछि केटाकेटीलाई यसको र्याल लायो केही भयो भने रेबिज हुने डर हुँदो रहेछ, ब्याक्टेरिया हुँदो रहेछ के हो। त्यही भएर यसलाई छोड्न आएको। ल लिजाले छोडिदियो, तिमी छोडिदिन्छु मैले। ल अब मलाई देखाइदियो यसरी। यसलाई टोकाइदिनु पर्यो।
नानी।
नानी छोड छोड छोड। लिजाले देखेको छैन नि चमेरालाई। हामीले
छुट
यहाँ मलाई टोक्यो भने फेरि रेबिज हुन्छ भनेर अब यसलाई छोडिदिउँ जङ्गलमा। अब यो जान्छ, ठाउँमा जान्छ।